दर्शक नमस्ते, यहाँहरू सम्पूर्णमा साहित्यिक नमन हार्दिक स्वागतम टक्राउन चाहन्छु। म प्रस्तोता बङ्गाली तारा समर्पण हजुरहरूमा फेरि पनि उपस्थित भइसकेको छु रचनाहरू लिएर। आजको बसाइमा गजलहरू लिएको छु धेरैजना सर्जकहरूका। अन्त्यसम्म हेरिदिनु होला भिडियो, मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनु होला, सुनेर प्रतिक्रिया दिन पनि नबिर्सनु होला। यही भन्दै म गजलका शेरहरूतिर लाग्छु। पहिलो गजल छ घनश्याम शर्मा पौडेल, पोखरा नेपालबाट हुनुहुन्छ। उहाँको गजल, असली माया मारेर गयो, असली माया मारेर गयो, प्रीतिको फुल झारेर गयो। असली माया मारेर गयो, प्रीतिको फुल झारेर गयो। परीक्षा लिने बहाना गर्दै, परीक्षा लिने बहाना गर्दै अग्निमा राखी खारेर गयो, असली माया मारेर गयो। मायाको भिख मागेर फेरि, मायाको भिख मागेर फेरि दुनियाँ गाउँ चारेर गयो, असली माया मारेर गयो। आउँछु भन्दै झरेको सहर, आउँछु भन्दै झरेको सहर, नफर्की आशा टारेर गयो, असली माया मारेर गयो। बनेर कृष्ण ग्वालानी खोज्दै, बनेर कृष्ण ग्वालानी खोज्दै अल्पत्र सारा पारेर गयो, असली माया मारेर गयो, प्रीतिको फुल झारेर गयो। बसेको बस्ती छाडेर आज, अन्तिम शेर, बसेको बस्ती छाडेर आज अन्यत्र डेरा सारेर गयो, बसेको बस्ती छाडेर आज अन्यत्र डेरा सारेर गयो, असली माया मारेर गयो, प्रीतिको फुल झारेर गयो, प्रीतिको फुल झारेर गयो। घनश्याम शर्मा पौड्याल हुनुहुन्थ्यो पोखरा नेपालबाट। सुन्दर गजलको लागि धन्यवाद प्रकट गर्न चाहन्छु र यी सबै गजलहरू सामाजिक सञ्जालबाट भेटेका हुन्। र अर्को छ सुनामी कोसिस घिमिरे बिर्तामोड 3 झापाबाट उहाँको गजलका चार शेरहरू छन्। कतिपय रहरहरू घाटमा पुगेर सकिनेछन्, कतिपय रहरहरू घाटमा पुगेर सकिनेछन्, जसरी मान्छेका थकान खाटमा पुगेर सकिनेछन्। कतिपय रहरहरू घाटमा पुगेर सकिनेछन्, जसरी मान्छेका थकान खाटमा पुगेर सकिनेछन्। ऊ सफल कहिले भएन जीवनमा मेहनतले पनि, ऊ सफल कहिले भएन जीवनमा मेहनतले पनि, अब यसका दोषहरू ललाटमा पुगेर सकिनेछन्। कतिपय रहरहरू घाटमा पुगेर सकिनेछन्। बाउले पसिना बगाएर जोडेको श्री सम्पत्ति पनि, बाउले पसिना बगाएर जोडेको श्री सम्पत्ति पनि, हेर्नुहोस् त छोराहरू ठाटमा पुगेर सकिनेछन्, हेर्नुहोस् त छोराहरू ठाटमा पुगेर सकिनेछन्। कतिपय रहरहरू घाटमा पुगेर सकिनेछन्। उर्वर भूमि प्लटिङमा परिणत भएको देखेर, उर्वर भूमि प्लटिङमा परिणत भएको देखेर, अन्तिम शेर, उर्वर भूमि प्लटिङमा परिणत भएको देखेर गरिब किसानको सपना फाँटमा पुगेर सकिनेछन्। कतिपय रहरहरू घाटमा पुगेर सकिनेछन्, जसरी मान्छेका थकान खाटमा पुगेर सकिनेछन्, जसरी मान्छेका थकान खाटमा पुगेर सकिनेछन्। धन्यवाद सुन्दर गजलको लागि। सुनामी कोसिस घिमिरे बिर्तामोड 3 झापाबाट हुनुहुन्थ्यो। अर्को गजल छ ईश्वरी वर्षा उहाँको, धेरै सपना बुनेपछि दुखी हुन्छ मान्छे, धेरै सपना बुनेपछि दुखी हुन्छ मान्छे, दुःख आफै चुनेपछि दुखी हुन्छ मान्छे, सपनाको पनि त्रास सधैँ दौडने गर्दा। धेरै सपना बुनेपछि दुखी हुन्छ मान्छे, दुःख आफै चुनेपछि दुखी हुन्छ मान्छे, सपनाको पछि मात्र सधैँ दौडने गर्दा झिरमा आफूलाई उनेपछि दुखी हुन्छ मान्छे। धेरै सपना बुनेपछि दुखी हुन्छ मान्छे। आफू भने केही प्रयास गर्दैन कहिले पनि, आफू भने केही प्रयास गर्दैन कहिले पनि, अरूको प्रगति सुनेपछि दुखी हुन्छ मान्छे, धेरै सपना बुनेपछि दुखी हुन्छ मान्छे। उमेरको घोडा दौडी काटिसक्दा नेटो, अन्तिम शेर, उमेरको घोडा दौडी काटिसक्दा नेटो, हिसाब किताब गुनेपछि दुखी हुन्छ मान्छे, धेरै सपना बुनेपछि दुखी हुन्छ मान्छे, दुःख आफै चुनेपछि दुखी हुन्छ मान्छे, दुःख आफै चुनेपछि दुखी हुन्छ मान्छे। धन्यवाद सुन्दर गजलको लागि ईश्वरी वर्षाजीलाई। अर्को गजल छ मदनकृष्ण चम्लागाईं, अर्जुनधारा झापा, हाल कतारबाट। उहाँका पनि चार शेरहरू गजलका। मातिदैछन् नेता ती प्यारा भोटले हुनुपर्छ, मातिदैछन् नेता ती प्यारा भोटले हुनुपर्छ, कुरामै सीमित ती झुटा अठोटले हुनुपर्छ। मातिदैछन् नेता ती प्यारा भोटले हुनुपर्छ। कुरामै सीमित ती झुटा अठोटले हुनुपर्छ। किन रुँदैछन् यी आँखा सिरानी भिजाएर, किन रुँदैछन् यी आँखा सिरानी भिजाएर, सम्हाल्नै नसक्ने ती गहिरा चोटले हुनुपर्छ। मातिँदैछन् नेता ती प्यारा भोटले हुनुपर्छ। लाग्यो परदेश एका बिहानै झोला बोकेर, लाग्यो परदेश एका बिहानै झोला बोकेर, अभावै अभावका ती काला नोटले हुनुपर्छ। मातिँदैछन् नेता ती प्यारा भोटले हुनुपर्छ। बिचरा लड्यो माथिबाट भन्नै पाएन ऐया, बिचरा लड्यो माथिबाट भन्नै पाएन ऐया, पैसा फल्ने अप्ठ्यारा। अन्तिम शेर, बिचरा लड्यो माथिबाट भन्नै पाएन ऐया, पैसा फल्ने अप्ठ्यारा ती भोटले हुनुपर्छ। मातिँदैछन् नेता ती प्यारा भोटले हुनुपर्छ। कुरामै सीमित ती झुटा अठोटले हुनुपर्छ। कुरामै सीमित ती झुटा अठोटले हुनुपर्छ। धन्यवाद सुन्दर गजलको लागि मदनकृष्ण चम्लागाईं, अर्जुनधारा झापा हाल कतारबाट। अब अर्को गजल छ लोकराज गिरी सरको। फोनै फोनमा कुरा गरी सताइएउटीले, फोनै फोनमा कुरा गरी सताइएउटीले, हेलो हाई के छ भनी फकाइएउटीले, कलियुगमा प्रेम गर्ने अनौठो तरिका छ। फोनै फोनमा कुरा गरी सताइएउटीले, हेलो हाई के छ भनी फकाइएउटीले, कलियुगमा प्रेम गर्ने अनौठो तरिका छ। बोल्दाखेरि बिना शब्द लजाइएउटीले, फोनै फोनमा कुरा गरी सताइएउटीले, मिसकल दिन्छे घरिघरि यसरी नै मलाई, मिसकल दिन्छे घरिघरि यसरी नै मलाई, राति राति अबेरसम्म उठाइएउटीले, फोनै फोनमा कुरा गरी सताइएउटीले, भरे साँझ भेट्न आउँछु चौतारीमा भनी, भरे साँझ भेट्न आउँछु चौतारीमा भनी, घन्टै कुरे आउँदै आइने फसाइएउटीले, घन्टौँ कुरे आउँदै आइन फसाइएउटीले, फोनै फोनमा कुरा गरी सताइएउटीले, बिहे गर्ने उमेरमा प्रेम गर्ने रहर भाकी। अन्तिम शेर, बिहे गर्ने उमेरमा प्रेम गर्ने रहर भाकी, मेरो दिल पहिलोचोटि जलाइएउटीले, मेरो दिल पहिलोचोटि जलाइएउटीले, फोनै फोनमा कुरा गरी सताइएउटीले, हेलो हाई के छ भनी फकाइएउटीले, हेलो हाई के छ भनी फकाइएउटीले। धन्यवाद सुन्दर गजलको लागि लोकराज गिरी सरलाई। अबको बसाइमा वेद प्रसाद ढुङ्गेल सरको गजल छ। खुसीसँग दुःख साट्न सक्छौ भने आऊ है सानी, खुसीसँग दुःख साट्न सक्छौ भने आऊ है सानी, मसक्क त्यो मनले आँट्न सक्छौ भने आऊ है सानी। खुसीसँग दुःख साट्न सक्छौ भने आऊ है सानी, मसक्क त्यो मनले आँट्न सक्छौ भने आऊ है सानी, दुई दिनको नाता मलाई गाँस्ने मन छैन बुझ, दुई दिनको नाता मलाई, दुई दिनको नाता मलाई गाँस्ने मन छैन बुझ, सँगसँगै जुनी काट्न सक्छौ भने आऊ है सानी, खुसीसँग दुःख साट्न सक्छौ भने आऊ है सानी। जति दुःख भए पनि आँसु सबै लुकाएर, जति दुःख भए पनि आँसु सबै लुकाएर, हाँसी हाँसी दुनियाँ ढाँट्न सक्छौ भने आऊ है सानी, खुसीसँग दुःख साट्न सक्छौ भने आऊ है सानी। मान्छे नै हुँ कुनै कारण रिसाए म भने पनि, मान्छे नै हुँ कुनै कारण रिसाए म भने पनि, हाँस्दै प्रेमको डोरी बाट्न सक्छौ भने आऊ है सानी, खुसीसँग दुःख साट्न सक्छौ भने आऊ है सानी। दिनभरिको कामपछि भोकाएको बेला हाँस्दै, अन्तिम शेर, दिनभरिको कामपछि भोकाएको बेला हाँस्दै, ढिँडो खोले फाँडो चाट्न सक्छौ भने आऊ है सानी, ढिँडो खोले फाँडो चाट्न सक्छौ भने आऊ है सानी, खुसीसँग दुःख साट्न सक्छौ भने आऊ है सानी, मसक्क त्यो मनले आँट्न सक्छौ भने आऊ है सानी, मनले आँट्न सक्छौ भने आऊ है सानी। धन्यवाद सुन्दर गजलको लागि वेद प्रसाद ढुङ्गेल सरलाई। अबको बसाइमा फेरि गजल छ आनन्द तामाङ उदासी सरको। मन रोए झैँ कसैको तिखो वचन सम्झेर, मन रोए झैँ कसैको तिखो वचन सम्झेर, फलाम पनि हुन्छ होला, फलाम पनि रुन्छ होला आरण सम्झेर। मन रोए झैँ कसैको तिखो वचन सम्झेर, फलाम पनि रुन्छ होला आरण सम्झेर, भविष्य सम्झेर मन भारी बनाउनु भन्दा, भविष्य सम्झेर मन भारी बनाउनु भन्दा, हाँसेर बिताउनु जिन्दगी बचपन सम्झेर, मन रोए झैँ कसैको तिखो वचन सम्झेर। हो यो सारा संसार बिरानो लाग्छ र पनि, हो यो सारा संसार बिरानो लाग्छ र पनि बाँचेको छु बा आमालाई जीवन सम्झेर, मन रोए झैँ कसैको तीखो वचन सम्झेर। पत्थर बोल्न नसक्ने भएर मात्रै त हो, पत्थर बोल्न नसक्ने भएर मात्रै त हो, नभए ऊ पनि त पीडितै हो घन सम्झेर, मन रोए झैँ कसैको तीखो वचन सम्झेर। जे छ त्यही खानु त्यसैमा सन्तुष्टि हुनु। अन्तिम शेर, जे छ त्यही खानु त्यसैमा सन्तुष्टि हुनु, मन नडुलाउनु 84 व्यञ्जन सम्झेर। जे छ त्यही खानु त्यसैमा सन्तुष्टि हुनु, मन नडुलाउनु 84 व्यञ्जन सम्झेर, मन रोए झैँ कसैको तीखो वचन सम्झेर। फलाम पनि रुन्छ होला आरण सम्झेर, फलाम पनि रुन्छ होला आरण सम्झेर। आनन्द तामाङ उदासी सरको गजल थियो। सुन्दर गजलको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अबको बसाइमा अर्को गजल के बी ढकाल कालिका 5 चितवनबाट। सबै गजलहरू, सबै रचनाकार गजलकारका गजलहरू सामाजिक सञ्जालबाट भेटेका रचनाहरू हुन्। सुनेर प्रतिक्रिया दिन नबिर्सनु होला। मनपरे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला भन्दै म उहाँका गजलका शेरहरूतिर लाग्छु। भिजेपछि छाता दिने त्यो साथीको ओत कस्तो, भिजेपछि छाता दिने त्यो साथीको ओत कस्तो, दुश्मन या मित्रताको सम्बन्ध हो सोध कस्तो। भिजेपछि छाता दिने त्यो साथीको ओत कस्तो, दुश्मन या मित्रताको सम्बन्ध हो सोध कस्तो। चेक जाँचमा केही देखिएन एक्सरेमा तिम्रो तस्बिर, चेक जाँचमा केही देखिएन एक्सरेमा तिम्रो तस्बिर, डाक्टर पनि अचम्म भो खै तिम्रो यो रोग कस्तो, भिजेपछि छाता दिने त्यो साथीको ओत कस्तो। 5 र 5 जोड्दा 10 माने तिमी भन्छौ 12, 5 र 5 जोड्दा 10 माने तिमी भन्छौ 12, कसले पढायो महाशय खै तिम्रो यो जोड कस्तो, भिजेपछि छाता दिने त्यो साथीको ओत कस्तो। एकै मतलाई दशौं हजार यी आँखाको सामुन्यमा, एकै मतलाई दशौं हजार यी आँखाका सामुन्यमा, शिरमा टेकी कुर्सीमा बस्ने जनताको भोट कस्तो, भिजेपछि छाता दिने त्यो साथीको ओत कस्तो। हिजो थुक्दै हिँड्नेलाई आज सबैले नमस्कार गरे। अन्तिम शेर, हिजो थुक्दै हिँड्नेलाई आज सबैले नमस्कार गरे, एउटै गीतले शिखर पुर्यायो यो तिम्रो स्वर कस्तो, भिजेपछि छाता दिने त्यो साथीको हो त कस्तो, दुश्मन या मित्रताको सम्बन्ध हो सोध कस्तो, सम्बन्ध हो सोध कस्तो। सुन्दर गजलको लागि धन्यवाद। के बी ढकाल कालिका 5 चितवनबाट। अबको बसाइमा फेरि दलबहादुर शाही डल्लाशाही ठकुरी सरको गजल छ, हुम्ला कर्णालीबाट हाल कैलाली हुनुहुन्छ। मान्छेहरूमा सधैँ एउटै किसिमको औकात रहँदैन, मान्छेहरूमा सधैँ एउटै किसिमको औकात रहँदैन, दुःख परेको बेला पहिला आफन्तकै हात रहँदैन। मान्छेहरूमा सधैँ एउटै किसिमको औकात रहँदैन, दुःख परेको बेला पहिला आफन्तकै हात रहँदैन। अवश्य सुनौलो बिहानी बोकेर सबैलाई आउनेछ, अवश्य सुनौलो बिहानी बोकेर सबैलाई आउनेछ, प्रतीक्षा गर्न सिकौँ केही समय रात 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 रहँदैन। मान्छेहरूमा सधैँ एउटै किसिमको औकात रहँदैन। मान्छेको जीवन चक्र मौसम जस्तै बदलिने गर्छ, मान्छेको जीवन चक्र मौसम जस्तै बदलिने गर्छ, वसन्तका हराभरा पनि शिशिर लागे पात रहँदैन। मान्छेहरूमा सधैँ एउटै किसिमको औकात रहँदैन। बिस्तारै केश फुल्छन् चाउरी पर्छ तिम्रो पनि मैया, बिस्तारै केश फुल्छन् चाउरी पर्छ तिम्रो पनि मैया, जवानीको जस्तो बुढेसकालमा मात रहँदैन। बिस्तारै केश फुल्छन् चाउरी पर्छ तिम्रो पनि मैया, जवानीको जस्तो बुढेसकालमा मात रहँदैन। मान्छेहरूमा सधैँ एउटै किसिमको औकात रहँदैन। जीवनमा सबैसँग मिठो बोली राम्रो व्यवहार गर्नु। अन्तिम शेर, जीवनमा सबैसँग मिठो बोली राम्रो व्यवहार गर्नु, मरेपछि अनुहारमा चमक र ओठमा बात रहँदैन, मरेपछि अनुहारमा चमक र ओठमा बात रहँदैन। मान्छेहरूमा सधैँ एउटै किसिमको औकात रहँदैन, दुःख परेको बेला पहिला आफन्तकै हात रहँदैन, दुःख परेको बेला पहिला आफन्तकै हात रहँदैन। धन्यवाद सुन्दर गजलको लागि दलबहादुर शाही हुम्ला हाल कैलालीबाट। रमेश बि सी अपार सरको गजल छ अब।
साँच्ची भन्दैछु मेरो घर सहरमा छैन, साँच्ची भन्दैछु मेरो घर सहरमा छैन, सहरमा घर बनाउन पनि तबरमा छैन। साँच्ची भन्दैछु मेरो घर सहरमा छैन, सहरमा घर बनाउन पनि तबरमा छैन। टन्न पैसा हुनुपर्छ मलामी पाउन पनि, टन्न पैसा हुनुपर्छ मलामी पाउन पनि, कमसेकम यस्तो चलन गाउँघरमा छैन। साँच्ची भन्दैछु मेरो घर सहरमा छैन। अचानक फेरि के भयो र तिमीलाई, अचानक फेरि के भयो र तिमीलाई, सदैव हुने खुसी आज अधरमा छैन। साँच्ची भन्दैछु मेरो घर सहरमा छैन। प्रिया म तिम्रै कसम खाएर भन्न सक्छु, प्रिया म तिम्रै कसम खाएर भन्न सक्छु, तिमी बाहेक अरू कोही नजरमा छैन। साँच्ची भन्दैछु मेरो घर सहरमा छैन। सायद माछाले पनि यस्तै भन्छ होला, सायद माछाले पनि, अन्तिम शेर, सायद माछाले पनि यस्तै भन्छ होला, पानीमा पौडिनुको मजा बगरमा छैन। सायद माछाले पनि यस्तै भन्छ होला, पानीमा पौडिनुको मजा बगरमा छैन। साँच्ची भन्दैछु मेरो घर सहरमा छैन, सहरमा घर बनाउन पनि तबरमा छैन, सहरमा घर बनाउन पनि तबरमा छैन। रमेश बि सी अपार सरको सुन्दर गजलको लागि धन्यवाद दिन चाहन्छु। र आजको बसाइमा अन्तिम गजल छ सिद्धार्थ देवकोटा जिन्दगी झापाकोट स्याङ्जाबाट हुनुहुन्छ, उहाँको गजल। अब जस जति सहने गरिबको निधार हुन सक्छ, अपजस जति सहने गरिबको निधार हुन सक्छ, शोषण यिनैमाथि गर्ने धनीको विचार हुन सक्छ। अपजस जति सहने गरिबको निधार हुन सक्छ, शोषण यिनैमाथि गर्ने धनीको विचार हुन सक्छ। चिल्लो गाडी ठुलो घर छ भनी कसै नभन्नुहोला, चिल्लो गाडी ठुलो घर छ भनी कसै नभन्नुहोला, झोपडीमा बस्नेको पनि सपना साकार हुन सक्छ। अपजस जति सहने गरिबको निधार हुन सक्छ। आफ्नै दाजुभाइको सम्बन्धलाई पनि फुटाल्ने, आफ्नै दाजुभाइको सम्बन्धलाई पनि फुटाल्ने त्यही पापी पैसाको लागि नै काटमार हुन सक्छ। अपजस जति सहने गरिबको निधार हुन सक्छ। जब भाग्य उदाउन थाल्यो भने कुनै मानिसको, जब भाग्य उदाउन थाल्यो भने कुनै मानिसको रातारात नभनिकन छिनमै रफ्तार हुन सक्छ। अपजस जति सहने गरिबको निधार हुन सक्छ। डर मान्नुहोस् केही सञ्चार माध्यमको जमानामा, अन्तिम शेर, डर मान्नुहोस् केही सञ्चार माध्यमको जमानामा तपाईँकै घरको विषयवस्तु साभार हुन सक्छ। डर मान्नुहोस् केही सञ्चार माध्यमको जमानामा तपाईँकै घरको विषयवस्तु साभार हुन सक्छ। अब जस जति सहने गरिबको निधार हुन सक्छ। शोषण यिनैमाथि गर्ने धनीको विचार हुन सक्छ। शोषण यिनैमाथि गर्ने धनीको विचार हुन सक्छ। धन्यवाद सुन्दर गजलको लागि सिद्धार्थ देवकोटा जिन्दगी चापाकोट स्याङ्जाबाट। र यो भिडियोभित्र जतिजना अट्नु भएको छ सम्पूर्णलाई, सम्पूर्ण गजलकारहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र फेरि अर्को भिडियो अन्य धेरै गजलकारहरूका अन्य गजलहरू लिएर फेरि म उपस्थित हुनेछु। तबसम्मलाई यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णमा आभार प्रकट गर्दै र रचनाकारहरूलाई पनि यहाँहरूको साहित्यिक कलमले सफलताको शिखर चुमोस् भन्दै शुभकामना दिँदै म आजको बसाइबाट छुट्टिन चाहन्छु। रचनाका मुनाहरूबाट म प्रस्तोता दङ्गारी तारा समर्पण अर्को भिडियोसम्मलाई जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।